नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ नयाँ संविधानमा धर्मनिरपेक्षता, राजतन्त्र अन्त्य पछिको गणतन्त्र र नयाँ संविधान कार्यान्वयनको विषयवस्तु र त्यो सँगसँगै राप्रपा नेपालभित्र देखिएको विवाद, सरकारमा बस्ने या नबस्ने विषयमा वस्तुमा देखिएको विवाद र सहअध्यक्ष केशरबहादुर विष्टलाई निलम्बन गरिएको विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ निलम्बित सहअध्यक्ष केशरबहादुर विष्ट। यहाँलाई स्वागत छ।
धन्यवाद।
राप्रपा नेपालमा देखिएको विवाद के हो? सैद्धान्तिक कि व्यवहारिक कि व्यक्ति व्यक्ति बीचको टकराव?
यो तिनटै होइन भन्छु म त।
त्यसो भए के हो?
यो व्यक्ति व्यक्ति बीचको टकराव त हुँदै होइन। सैद्धान्तिक विवाद हुनुपर्ने त ठाउँै छैन। किनभने भिन्न विचार भएको एउटा छुट्टै प्रकारको सैद्धान्तिक परिवेश बोकेको पार्टीमा त्यो बुझेरै मान्छे त्यो पार्टीमा लाग्ने हो। हामी अहिले भइराखेको अहिलेको चालु संविधानभन्दा विपरीतका कुरा गरिरहने मान्छेहरूको बिचमा त त्यो सैद्धान्तिक विवाद हुनुपर्ने त कारणै छैन। तर त्यो सिद्धान्तको जगमा अडेर बसेका एक थरी, त्यो सिद्धान्तलाई बेचेर खाने अर्को थरी भएर विवाद भएको। अब त्यसलाई के भनेर सम्बोधन गर्दा ठिक पर्ला, त्यो यहाँले नै उचित शब्द निकाल्नु पर्ला जस्तो लाग्छ मलाई त।
तपाईँको अध्यक्ष कमल थापाले संविधान सभाको निर्वाचनमा जाँदाखेरि जुन जुन मुद्दा उठाइएको थियो अथवा उठाएको थियो राप्रपा नेपालले, त्यो छोड्नुभयो। जस्तो यो संविधानमा राजतन्त्रको अन्त्य हामी स्वीकार्दैनौँ तपाईँले भन्नुभएको थियो, धर्मनिरपेक्ष, सङ्घीयता लगायतका यी जुन राप्रपा नेपालको मुद्दा थियो त्यो अध्यक्षले छोड्नुभयो भनेर तपाईँहरू अहिले विष्ट समूह चाहिँ अहिले आक्रोशित र असन्तुष्ट मुडमा छ, होइन?
यसलाई विष्ट समूह पनि नभनौँ, पार्टीभित्रको एउटा सुरुदेखिको बहसको विषय हो यो।
हजुर।
पार्टी सरकारमा जाने कि नजाने, सरकारमा जाने नजाने मात्रै होइन, त्यति बेलाको संसदमै कसरी सहभागी हुने भन्ने पनि विषय थियो। त्यो विषय एउटा संविधानको घोषणापछि एउटा अन्त्यमा पुग्यो। नयाँ संविधान भइसकेपछि यो नयाँ संविधानलाई हामीले कसरी हेर्ने, स्वागत गर्ने कि आलोचनात्मक समर्थन गर्ने कि बिल्कुलै चाहिँ नि यसलाई चाहिँ नि बहिष्कार पो गर्ने हो कि के गर्ने हो भनेर यो पनि एउटा पार्टीभित्र बहसकै विषय हो। अब यो सबै बहसको बिचमा होइन सरकारमा जाने, सरकारमा गएर यो निषेधको राजनीतिबाट हामी पीडित भइराखेको हुनाले 7 दलीय, 4 दलीय, 3 दलीय, बेला बेलाका किसिम किसिमका दलीय गठबन्धनले जुन जुन दलीय गठबन्धन भए तापनि हाम्रो पार्टीलाई र हामी जस्ता विचार राख्ने मान्छेहरूलाई लखटिरहने, पन्छाइरहने, धोका दिइरहने, कुटिरहने, अनेक गरिरहने परिस्थितिबाट बाँच्नको निमित्त, कार्यकर्ताहरूलाई अलिकति हौसला दिनका निमित्त एकपटक सरकारमा जानु बेसै पो हुन्छ कि भनेर त्यो उद्देश्यले सरकारमा जाने निर्णय गरेको हो। हामी यहाँनिर यसलाई प्रष्ट चाहिने रूपमा बुझ्नु पर्यो। यो संविधान मानेर होइन, यो संविधान त हामीले सकेसम्म फ्याँक्ने हो, तर मान्छे मारेर फ्याँक्ने कि जङ्गल गएर हतियार बोकेर फ्याँक्ने कि अथवा आलोचना गरेर दुनियाँको जनताकै सहयोग र मद्दत लिएर फ्याँक्ने, फेरि यो पनि एउटा राजनीतिक बाटो भयो है। हामीले यो बाटो लियौँ। अब यति महिना गइसकेपछि हामीलाई, हाम्रो पार्टीलाई सिडिओ साहबले पनि नमस्ते गर्न थाल्नुभयो, हाम्रो पार्टीलाई एलडिओ साहबले पनि नमस्ते गर्न थाल्नुभयो। अब हाम्रो कार्यकर्तालाई यो नैतिक सङ्कट पनि छैन, इज्जतको सवाल पनि छैन भने अब काम छैन, अब फर्के हुन्छ अब। किनभने हाम्रो त एजेन्डाको रौँ बराबर पनि कहीँ कतै सम्बोधन भएको त छैन।
होइन, एकीकृत नेकपा माओवादी, नेकपा एमाले, अन्य राष्ट्रिय जनमोर्चा लगायतका वामपन्थी शक्तिहरूको समूहमा बनेको सरकारमा राप्रपा नेपाल छिर्नु एउटा अनौठो थियो, होइन?
त्यही त म पनि त्यही भन्दैछु।
म यहाँ प्रश्न पार्छु र त्यहाँ छिरिसकेपछि तपाईँले आफ्ना मुद्दा त्यसरी त्यो ठाउँमा कार्यान्वयन हुन्छ भनेर तपाईँले अपेक्षा गर्नु अर्को ठाउँमा छ।
हजुर,
र सँगै तपाईँको छोरा विराज विष्ट स्थानीय सहायक मन्त्री होइन,
हो हो हो।
अनि छोरालाई पूर्ण मन्त्री नदिएको आक्रोश हो कि तपाईँको, अथवा तपाईँका मान्छे नपरेका हुन् कि के हो कारण?
अब यो चाहिँ नि
छोरो स्थानीय सहायक मन्त्री, तपाईँलाई पार्टीबाट निलम्बित गरिएको छ, साधारण केन्द्रीय सदस्य समेत नरहने गरी। के हो यो अलिक बुझ्न सकिएन क्या, प्रश्न पारिदिनुहोस् न।
बुझ्न नसक्या त होला, तर मलाई दुःख लागे चाहिँ के भनेदेखि हाम्रो पार्टीको राजनीतिमा सधैँ यो चाहिँ नि बाउ छोराको कुरा उठिरहनु यो चाहिँ नि मलाई जायज लाग्दैन। हुन त तपाईँले उठाइहाल्नुभयो, बिना बाउका सन्तान त कोही पनि हुँदैन, छोरा त बाउकै छोरा हुन्छन् होइन। अब एउटा उमेर पुगेको, 40 वर्ष उमेर पुगेको युवा मान्छे विश्वका ठुल्ठुला नाम चलेका विश्वविद्यालयमा पढेर डिग्री हासिल गरेको मान्छे, अन्तको नाम लिँदा मान्छेले ठुला विश्वविद्यालयको नाम नचिन्लान्, तर छिमेकको चाहिँ नि जेएनयु जस्तो विश्वविद्यालयको पनि उच्च स्तरको डिग्री लिएको मान्छे है।
मैले भन्न खोजेँ
राप्रपा नेपाल, होइन म एकै मिनट त्यो के उठाइसक्नु भएको हुनाले यो कुरा, राप्रपा नेपालको 240वटा गत दोस्रो संविधान सभाको निर्वाचनमा म चुनाव लडेर हारेको हुँ है। म जस्ता मेरो पार्टीका अर्को दुईटा पनि हारेका छन् है। पार्टीले समानुपातिक नामको लिस्टमा राखेको मान्छे नेपाल अधिराज्यको 240 निर्वाचन क्षेत्रमध्ये निर्वाचन क्षेत्रवाइज ललितपुर जिल्ला 1 नम्बरको भोट भएको जिल्ला हो। यत्रो भोट ल्याएर पार्टीलाई मद्दत गरेको मान्छे, यति पढे लेखेको मान्छे, पार्टीको महाधिवेशनमा चुनाव लडेर केन्द्रीय सदस्य जितेको मान्छे, त्यो कसैलाई त्यसलाई उसको योग्यता, उसको काम, उसको क्षमता, उसको योगदानपट्टि पटक्कै वास्ता व्यास्ता नगरेर बाउको छोरा, बाउको छोरा, बाउको छोरा।
होइन विष्णुज्यू, मैले त्यो भन्न खोजेको होइन।
होइन, म यस विषयमा
अलिकति अर्थपूर्ण लागेको कुरा चाहिँ के भन्दाखेरि तपाईँ पार्टीको सह अध्यक्ष, अहिले तपाईँ वीरगञ्ज भेलामा सहभागी नभएको भनेर तपाईँलाई निलम्बित गरियो अथवा साधारण सदस्यबाट पनि नरहने गरी निकालियो, तर त्यही पार्टीमा अहिले पनि तपाईँको कमल थापाको नेतृत्वमा रहेको तपाईँको पार्टीको सरकारमा, यो सरकारमा तपाईँको आफ्नै छोरा हुँदा अलिकति विरोधाभास भएन भने
होइन, म नीतिगत कुरा गरिराखेको छु।
होइन?
पार्टी सरकारमा
तपाईँ भन्नुहुन्छ सरकारबाट निक्लिनुपर्छ भन्नुहुन्छ होइन?
हो, म त्यही भन्दैछु।
तपाईँको छोरा सहभागी भएको, तपाईँ कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालकोले सरकारबाट निक्लिनु हुन्न, यो अलि अर्थपूर्ण छैन, यो एउटा व्यक्तिको तुस मात्रै हो भन्छ भनेपछि अहिले कुरा मिलेन क्या।
होइन, नमिल्न सक्छ नि, कुरा त नमिल्न सक्छ। म छोड्नुपर्छ भनिराखेको छु, एक थरीले छोड्न हुन्न भनेका छन्, छोड्न हुन्न भन्ने मान्छे बसेका छन्। पार्टीभित्र हुने सामान्य प्रजातान्त्रिक होइन, त्यसो त पार्टी गएपछि पार्टीले चाहिँ पार्टी गएपछि पार्टीसँग हुने सब
अनि छोरो त्यहीँ बस्नु भएको छ, त्यहीँ मन्त्री हुनुहुन्छ। मैले भन्न खोजेँ तपाईँले छोरालाई सरकारबाट छोड अथवा मन्त्रीबाट राजीनामा दिए भन्न सक्नुहुन्छ नि, त्यो चाहिँ किन सक्नु भएको छैन?
नै म सुझाव दिन सक्छु, तर भनिहाल्ने त्यो उमेरको 40 वर्ष उमेर पुगेको नै देशको मन्त्री हुने तहको मान्छेलाई छोड भनेर भन्ने म को हुँ, अथवा बस भनेर भन्ने मान्छे म को हुँ?
होइन, मैले उहाँको योग्यतालाई मैले आकलन गर्न खोजेको होइन।
यो त पार्टीको निर्णयभित्रको उनको पनि स्वाभाविक आफ्नो निर्णय हो। भोलि बस्नु मन नलागे छोडेर आउनु पऱ्यो भने खबरदार छोड्नुहुन्न तैँले भन्ने हो र मैले? त्यो त उहाँलाई बस्नु मन लाग्दैन भने उहाँले छोड्नुहुन्छ।
तपाईँलाई अहिले पार्टीबाट निष्कासन गरिएको छ, यदि तपाईँले अर्को पार्टी गठन गर्ने प्रक्रिया सुरु गर्नुभयो भने उहाँ त्यो सरकार छोडेर, मन्त्री छोडेर तपाईँको पार्टीमा सहभागी हुनुहुन्छ?
निष्कासनको विषयमा म यसो भनिहालौँ, होइन बुझेँ म।
होइन, यो मेरो यो यसको उत्तर दिनुहोस् न।
त्यसैमा पहिलो कुरा त अब सजिलोसँग भन्नुभयो नि यहाँले निष्कासन गर्यो भनेर, यो दुईवटा कुरा अघि नै पनि भन्नुभयो बोलाएको ठाउँमा आएन भनेर। एउटा त यो पार्टीलाई पार्टी जस्तो बनाउनलाई संस्थागत निर्णय गर्ने व्यवस्थाको पार्टी बनाउनको निमित्त मैले कोसिस गर्दैछु, त्यसैबाट म अहिले दण्डित भइराखेको छु है। यो वीरगञ्जको भेला म पार्टीको सहअध्यक्ष हुँ, पूर्वै भन्छु म, अब अहिले त्यो नभएपछि। तर यो भेला हुँदैछ मलाई थाहा छैन, मलाई पार्टीले सूचना पनि गरेको छैन, मलाई जानकारी पनि छैन, फलानु मितिमा फलानु ठाउँमा भेला हुँदैछ भनेर म मात्रै होइन, यो पार्टीको नेतृत्वसँग बेला बेलामा विचारले असहमत राख्ने अरू मान्छेहरू पनि, उदाहरण लिनु पर्यो भने विष्णु भट्टराई जस्तालाई समेत पनि जानकारी नदिई, सूचना नदिई, भेलाको बारेको अतोपत्तै नदिकन लुकेर अहिले यो निर्णय जुन कुराको तपाईँ अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ, यो सुरज होटेलको 3 नम्बरको कोठामा 14 जना मान्छे बसेर यो कुनै खुला केन्द्रीय समितिको बैठकको छलफलमा आएको विषय पनि होइन, त्यसरी प्रस्ताव ल्याएको विषय पनि होइन र त्यो प्रस्तावमा भोट भएर हारजित भएको पनि होइन, कसैले पास भनेर थपडी मारेर सही गरेको पनि छैन। मन लागि एउटा मान्छेलाई भनिदियो, त्यहाँको एउटा चाहिँ नि त्यो दलाली गर्ने प्रवक्ताले तपाईँहरूलाई भनिदियो, लो पार्टीको यस्तो निर्णय भएछ भनेर। तपाईँ अहिले मलाई जुन प्रश्न गर्दै हुनुहुन्छ यसको विरुद्धमा मेचीदेखि महाकालीका 75 जिल्ला मध्येका धेरै जिल्लामा अहिले तत्काल बैठक बसिराखेको छ। यो यस्तो गलत निर्णय कसरी भयो, किन भयो? किनभने पार्टीको विधान अनुसार पार्टीको विधान अनुसार गर्ने न्यूनतम प्रक्रिया हुन्छ नि।
मैले भन्न खोजेको, मैले तपाईँले भनेको कुरा बुझेँ।
ल तपाईँले खराबी नै गर्नुभएछ भने पनि तपाईँले खराबी गर्नुभयो म तपाईँलाई कारवाही गर्छु भन्ने प्रक्रिया हुन्छ, स्पष्टीकरण सोध्ने कुरा हुन्छ। नआएको भएदेखि अहिले जो मैले तपाईँलाई भन्नुभएको छ पार्टीले बोलाएको ठाउँमा किन आउनु भएन, मलाई सोध्नु पर्यो अनि मैले जवाब दिनु पर्यो।
तर राप्रपा नेपालको विज्ञप्ति आएको छ,
त्यही त भन्छु, राप्रपा नेपालको विज्ञप्ति होइन पार्टी।
केशरबहादुर विष्टलाई बोलाइएको थियो, उहाँ वीरगञ्ज आउनु भएन, नआउने व्यक्तिलाई त हामीले बोकेर ल्याउन सक्दैनौँ पनि भनेको छ विज्ञप्तिमा।
अब यही त म भन्दैछु, यो त सबै फटाहा कुरा गर्ने वा षड्यन्त्र गर्ने अथवा एउटा चाहिँ नि मलाई त त्यस्तो हो, मैले अघि नै अर्को व्यक्तिको नाम लिने कि उहाँलाई पनि त्यस्तै हो, अथवा यस्ता अहिले धेरै केन्द्रीय सदस्यहरू त्यहाँ जानुभएको छैन, उहाँहरू सबैलाई त्यस्तै हो। अब यो कति दिन कसको अगाडि झुटो बोल्ने? खैर म यस्तो यो आफ्नो पार्टीको आङको छारो उडाउने जस्तो हो, यो म गरिरहन चाहन्न।
मैले यसभन्दा अगाडि एउटा प्रसङ्ग जोडेको थिएँ नि, तपाईँ यदि यो पार्टीमा अब रहनु भएन भने अथवा तपाईँलाई त्यो फुकुवा गरिएन भने तपाईँ आफ्नो छोरालाई सरकारबाट बाहिर आइज भनेर नयाँ पार्टी तपाईँको आफ्नो अभियानमा सहभागी गराउन सक्नुहुन्छ?
हजुर, दुईटा तपाईँको दुईटा प्रश्न भयो। हजुर, तपाईँको दुईटा प्रश्न भयो। एउटा यो पार्टीमा नरहे तपाईँ के गर्नुहुन्छ भनेर, अर्को छोरा विषयको भयो। म पहिलो प्रश्नको जवाफमा यसो भनौँ, यो पार्टीमा नरहने भन्ने कुरा मैले गरेकै छैन। मलाई अहिलेसम्म भन्नुहुन्छ भने यो पार्टीमा नरहने भन्ने मैले मेरो दिमागमै सोचमै नभएको कुरा। यही पार्टीलाई ठुलो बनाएर यही पार्टी एकीकृत हुनुपर्छ। हिजोका चाहिँ नि राप्रपाहरू जति सबै मार्क्सवादी, लेनिनवादी र माओवादीहरू मिलेर ए माओवादी बनाए देशमा, उनीहरूले धेरै कुरा जिते, धेरै कुरा जिते। मार्क्सवादी र लेनिनवादी अर्को थरी मार्क्सवादी र लेनिनवादी भएर एमाले बनाए, उनीहरूले पनि धेरै कुरा जिते।
तर
फाटेको काङ्ग्रेस, देउवा काङ्ग्रेस, संस्थापन पक्षको काङ्ग्रेस, फाटेको काङ्ग्रेस जुटे, उनीहरूले पनि धेरै कुरा जिते। हिजोका पञ्चहरू, राजासँग बसेर काम गरेकाहरू, राजा चाहिन्छ भन्ने विश्वास राख्नेहरू, धर्म चाहिन्छ भन्ने विश्वास राख्नेहरू, संहिताले देश बिगार्छ, संहिता हुँदैन, एकात्मक शासन चाहिन्छ भन्नेहरू एक ठाउँमा बस्नुपर्छ, एकीकृत राप्रपा हुनुपर्छ भन्ने मान्छे म। तर अब पाउनु चाहिँ अब त्यो त्यसमा चाहिँ नि त्यसो त ठिक हो, यो हुनुपर्छ, तर अध्यक्ष म हुनुपर्छ भन्ने कारणले यो एकता हुन सकेन, बरु यसैलाई घोक्राएर निकालिदिउँ भनेर षड्यन्त्रपूर्ण ढङ्गले निकालियो।
अब छोराको प्रसङ्ग।
म अर्को पार्टी बनाउनेमा, अर्को पार्टी खोल्नेमा छैन, होइन। एउटा जहाँसम्म पहिलो उसको प्रश्नको कुरामा। दोस्रो प्रश्न मैले अघि नै भने, म केटाकेटी डोराएर त हिँडेको छैन। एउटा हुर्केको, उमेर पुगेको, 40 वर्ष नागेको, यत्रो ओहदामा पुगेको मान्छेलाई यसलाई आऊ उसलाई आऊ भन्ने मेरो विचार र सिद्धान्तमा मिल्ने जतिले यही पार्टीलाई बलियो पार्नुपर्छ भनेर म हिँडेको छु। अब काकालाई चाहिँ यसो गरौँ, भतिजालाई चाहिँ यसो गरौँ, छोरालाई चाहिँ यसो गरौँ, यो मेरो नीति छैन।
खैर, तपाईँले पार्टी एकताको प्रसङ्ग उठाइहाल्नुभयो। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र स्वीकारेको छ, राजतन्त्रको अन्त्यलाई स्वीकारेको छ, सङ्घीयतालाई स्वीकारेको छ, धर्मनिरपेक्षतालाई पनि स्वीकारेको छ। अब तपाईँको पार्टी अहिले लोकेन्द्र बहादुर चन्दले नेतृत्व गरेको पार्टीमा कसरी एकता हुन सक्छ?
म यसैमा एउटा सानो यसैमा हो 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 यसैमा काम चलाउ संविधान भएको अवस्थामा मान्छेहरूले बोकेका नीतिगत अवधारणाहरूलाई लिएर आज त्यही मात्रै कुरा गर्न अलिकति मिल्दैन। जस्तो
जस्तै
संविधानको घोषणा भइसकेपछि यो संविधानमा हिजो अस्तिका नेपालका पुराना संविधानहरूभन्दा एउटा ठुलो फरक के छ भने यसमा यो के अपरिवर्तनीय भन्ने कुरा केही पनि छैन है, सबै कुरा परिवर्तनशील छ। त्यसो भएको हुनाले आज देशलाई आवश्यक परेको छ, राजा पनि आवश्यक परेको छ भन्ने कुरा उहाँहरूले महसुस गरेको भोलिपल्टै धर्म चाहिन्छ भन्ने कुरामा त अब काङ्ग्रेसले पनि महसुस गरे देखियो, आफ्नो पार्टीको विधानमा नभएको धार्मिक चाहिँ नि निरपेक्ष भएको सङ्घीयतामा विश्वास गरेर यत्रो सङ्घर्ष गरेको भनेर भन्ने पार्टी र चाहिँ नि के अरे
खैर, संस्थापन पक्षले त पार्टीले नीतिगत रूपमा एउटै धारणा र निर्णय नगरिसकेको अवस्थामा त्यसलाई हामीले व्यक्तिगत अभिव्यक्ति भन्नुपर्छ।
पाउनु न हो त म त्यही भन्दैछु, पार्टीको नीति त्यस्तो नभए तापनि म चाहिँ यस्तो कुरामा विश्वास गर्छु भनेर पनि चुनाव लडेर बहुमत ल्याएर जितेको नेताजीहरू काङ्ग्रेस पार्टीमा हुनुहुन्छ आज, होइन?
खैर
खुमबहादुरजी त हामीसँगै सडकमा चाहिँ नि पानी फोहोर लट्ठी खाएर हिँड्नु भएको हो आन्दोलनमा, है? उहाँ पनि बहुमतले जित्नु भएको छ भने राप्रपा तपाईँले लिनुभएको जस्तो नाम लोकेन्द्र बहादुरजी हिजो महाराज दिराजसँग काम गरेको, देशको बारेको यत्रो अनुभव भएको मान्छेले होइन। अब यो संहिताको अथवा यो चाहिँ नि व्यक्ति चाहिँ नि राष्ट्रपति प्रणालीको भन्दा राज संस्थागत राज संस्था भएको इन्स्टिट्युसन अफ मोनार्की भएको मुलुक नै जाति हुने रहेछ भनेर उहाँले विचार परिवर्तन गर्नुभयो भने आश्चर्य हुने छैन। दोस्रो कुरा हामीहरूको चाहिँ छलफलमा अहिले के उठिराखेको छ भने यो राजाको विषयमा झगडा किन गर्ने? हामीले अहिलेसम्म मागे के भने सङ्घीयता पनि, राजतन्त्र पनि र चाहिँ नि धर्म पनि जनताको माझमा जनमत सङ्ग्रहमा जाउँ न, जनताले जे भन्छ त्यो मानौँ न भनेर हामी भनिराखेका पार्टी भएको हुनाले पार्टीको महाधिवेशनले टुङ्गो लाउने गरी यस विषयलाई छोडौँ न भनेर हाम्रो यो छलफल भइराखेको छ।
त्यसभए दोस्रो संविधान सभामा काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य राजतन्त्र नचाहने दलहरूले प्राप्त गरेको 82% मत चाहिँ के जनताको मत होइन?
त्यो उहाँहरूले जान्नुहुन्छ।
त्यो चाहिँ के हो?
म त के भन्छु भने हामीले प्राप्त गरेको
तपाईँको पार्टी, तपाईँको राप्रपा नेपालले पाएको पार्टीमा त राजतन्त्रलाई हामी स्वीकार्दैनौँ अब हामी भनेर अथवा त्यो प्रष्ट रूपमा नभने पनि त्यो किसिमको सङ्केत आइसक्यो भनेदेखि तपाईँको एउटा समूहले भनेर कसरी लागू हुन्छ भने?
त्यो हो त्यो चाहिँ नि प्रष्ट रूपमा तपाईँले भर्खर भन्नुभयो भने त्यो सही हो, प्रष्ट रूपमा नआएको तर लुच्चो तरिकाले नीति छोडेको हुनाले नै म यो कुरा भन्दैछु। नीति छोड्या हुनाले नै म यो कुरा भन्दैछु कि पार्टी नेतृत्वले लुच्चो तरिकाले गणतन्त्रको संविधान कार्यान्वयनमा गर्न हिँड्ने, विश्वको उत्कृष्ट संविधान भन्ने, राजतन्त्र ल्याउँछु भन्ने, यो कसलाई झुक्याउनु खोजे के भनेको यो? अहिले जो भइरहेछ नि राप्रपा नेपालको नेतृत्वले जे काम गरिराखेको छ त्यो दुनियाँ हाँसिराखेको छ। यसले एजेन्डा बेच्यो, यसले एजेन्डा चाहिँ नि छोड्यो, यसले एजेन्डा लत्यायो भनिराखेको छ। किनभने यो के भन्छ गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्ने हिँड्ने, राजतन्त्र ल्याउँछु भन्ने, गणतन्त्र संविधान कार्यान्वयन गरेर राजतन्त्र फर्किन्छ भनेर चाहिँ त मलाई त के कुरा एउटा लाटो केटाकेटीले पनि मान्दैन नि यस्तो कुरा
विश्वजी बजारमा यसो पनि भन्छन् नि अथवा विश्लेषक यसो पनि भन्छन् नि, जब जब नागार्जुनमा एउटा एक किसिमको चलखेल सुरु हुन्छ त्यसपछि राप्रपा नेपालभित्र विवाद, समस्या र अनि झैझगडा सुरु हुन्छ। जस्तै योभन्दा अगाडि पद्मसुन्दर लावती समूहलाई पनि त्यस्तै भएको थियो, उहाँ नै सदस्य नै हुन्थ्यो क्यारे होइन, उहाँ पनि हट्नु पर्यो।
हो।
त्यसपछि यो खेल अर्कै अदृश्य शक्तिको चलखेलमा तपाईँहरू त परिरहनु भएको छैन?
अब यसरी भनौँ, पद्मसुन्दरजीहरू चाहिँ नि पार्टीको काम गर्ने तौर तरिकामा उहाँहरूले धेरै प्रयत्न गर्नुभयो, धेरै कोसिस गर्नुभयो, संस्थागत होस् भनेर गर्नुभयो, आर्थिक पारदर्शिता होस् भनेर गर्नुभयो, नयाँ नयाँ निर्णय गर्ने नयाँ नयाँ तरिका होस् भनेर गर्नुभयो। अब हामी कहाँ एउटा भन्यो भने भनिहाल्ने, फेरि अब आफ्नै आफ्नो आङको छारो कनाउने जस्तो हुन्छ है। मलाई आजको दिन सोध्नुहुन्छ तपाईँको पार्टीमा कतिजना केन्द्रीय सदस्य छन्, मलाई थाहा छैन। ल कोहीलाई थाहा छ भनेदेखि म बाजिराख्न सक्छु, किनभने दिनका दिन केन्द्रीय सदस्य थपिदिने अधिकार एउटा व्यक्तिमाथि छ, उहाँ थपिदिरहनुहुन्छ, दिनका दिन झिकिदिने पनि गरिरहनुहुन्छ।
त्यो त तपाईँको
अब तपाईँको के अपराध हो थाहा छैन। अस्ति मात्रै एउटा चाहिँ नि त्यत्रो वरिष्ठ वकिललाई प्रवक्ताबाट झिकिदिनु भयो, उहाँले के अपराध गर्नुभयो पनि थाहा छैन, के के कारवाही भयो पनि थाहा छैन, के के अपराध गरे हुनाले खोसिनु भयो थाहा छैन। तपाईँ पार्टीको नीतिभन्दा बाहिर जानुभयो, उहाँलाई पनि त्यही हो आरोप। अब के के नीतिभन्दा बाहिर जानुभयो त्यो कसैलाई पनि थाहा छैन।
म पार्टी एक होस् भनिराखेको छु, पार्टीले सिद्धान्त छोड्यो भनिराखेको छु, पार्टीको नीतिभन्दा बाहिर गइस् भनेर मलाई कारवाही भयो भन्छन्।
अनि मैले भन्न खोजेको थिएँ विश्वजी, मैले भन्न खोजेको थिएँ,
मलाई अहिलेसम्म औपचारिक सुना त छैन।
मैले भन्न खोजेँ विश्वजी, यो नागार्जुनमा जब जब चलखेल अथवा त्यहाँ चर्चा गतिविधि सुन्छ तब तब राप्रपा नेपालमा पनि त्यो किसिमको भुइँचालो जान्छ। जस्तै मैले अहिले जोडेँ पद्मसुन्दर लाहोटीको प्रसङ्गमा पनि त्यही हो पनि भनिन्छ।
खोइ भा
खैर तपाईँहरू पनि त्यो उतै एउटा त्यही किसिमको सङ्केत तपाईँहरूलाई पनि हामीले त्यो आशंका गर्दा के होला?
अब पद्मसुन्दर लाउतीजी चाहिँ नि बिल्कुल पद्मसुन्दर लाउतीजी चाहिँ अब स्वर्गवास भइसक्नु भएको हुनाले उहाँको विषयमा किन गरौँ, तर राप्रपा नेपाल समानान्तर भनेर जो बसिरहनु भएको छ नि उहाँहरूको छोरा पनि हुनुहुन्छ सगुन सुन्दर लाउती, उहाँहरू चाहिँ नि छोडेर अन्त जानु भएन, छोडेर अर्को पार्टी पनि बनाउनु भएन।
मैले त्यो त्यो उहाँको छोराले नेतृत्व गर्दै हुनुहुन्छ।
राप्रपा नेपालै भनेर मै हुँ राप्रपा नेपाल भनेर, यो चाहिँ नक्कली राप्रपा नेपाल हो, कमल थापाले नेतृत्व गरे चाहिँ राप्रपा नेपाल चाहिँ म हुँ भनेर लाउतीजीले जो भन्नुभयो, नत्र अर्को पार्टीमा गयो हुन्छ। जस्तो आज हिजो एकजना राप्रपाको एउटा नेताले छोडेर बाबुरामजीको पार्टीमा जानुभयो अरे, त्यही सुनि जानुभयो अरे भने त्यो छोडेर अन्त गएको होइन है।
हाम्रो खपाङ्गीजीले नयाँ शक्तिमा जानुभयो। हजुर।
उहाँहरू मलाई पनि छोडेर अन्त जाओस् भन्ने चाहनुहुन्छ, अहिले यो निकालिदिया मतलब चाहिँ अन्त जाओस् भन्ने चाहनुहुन्छ। देशभरिको पार्टीको जिल्ला जिल्लाले चाहिँ के भनिरहेको छ भने खबरदार यस्तो नचाहिँदो काम गर्न पाइन्न, तपाईँ यो निर्णय तुरुन्त फिर्ता लिने भए लिनुहोस्, लिनु भएन भने यसको परिणाम नराम्रो छ, त्यो तपाईँले भोग्नुहोला भनेर हाँकसहित धम्कीसहित ठाउँ ठाउँबाट जिल्लाबाट पास भइरहेको छ। अब त्यसो भएको हुनाले हेर्नुहोस्,
बागमतीमा धेरै पानी विष्टज्यू, बागमतीमा धेरै पानी बगिसक्यो होइन? हामी अन्तरिम संविधानलाई पार गर्दै दोस्रो संविधानलाई पार गर्दै हामी अहिले नयाँ संविधान लेखेर अब कार्यान्वयनको पक्षमा जाँदैछौँ। जुन मुद्दाहरू तपाईँले उठाउनु भएको छ ती मुद्दालाई लगभग यो मतदानबाट तिरस्कृत भइसकेको अवस्था पनि छ। तपाईँहरूको न त तपाईँहरू बहुमत आउनुहुन्थ्यो, तपाईँले त गाई बोकेर गाईलाई डोर्याएरै तपाईँले मत माग्नु भएको धर्मको पक्षमा, हिन्दू धर्म पक्षमा, त्यो त सम्भव देखिएन। अब त ती गइसकेका सिद्धिएका मुद्दालाई, ओझेलमा परिसकेका मुद्दालाई किन तपाईँहरू चाहिँ राजनीतिको एउटा एजेन्डा बनाइरहनुहुन्छ?
त्यसरी नहेरौँ। राजनीतिमा र विषयवस्तुमा धेरै कुरा समय सान्दर्भिक परिस्थितिहरू हुन्छ। त्यसो त हिजो 4 जना भएको पार्टी हो नि हामी।
अह
संसदमा हिजो 4 जना थियो, अहिले 25 जना छौँ। छिमेकमा पनि त्यस्तै छ। 25 वर्ष शासन गरेको जापानको एलडिपी अहिले शासनमा छैन, होइन? अब संसारभरि यही छ। हिन्दुस्तानमा 2 सिट भएको पार्टी अहिले राज्य गरिरहेछ। यसभन्दा अगाडि जम्मा 2 सिट त हो नि भारतीय जनता पार्टीको।
अह
सिङ्गो त्यत्रो पार्लियामेन्टमा जम्मा 2 सिट भएको पार्टी अहिले राज्य गरिरहेछ। त्यसैले हामी कहाँ अब अहिले हामी 25मा छौँ, अब 25बाट भोलि 100 हुन्छौँ। हिजो पहिलो नम्बरको थियो माओवादी, अहिले घटेर तेस्रोमा आइरहेछ। त्यो यो आवधिक निर्वाचनमा हुने तलमाथिको कुरालाई लिएर यसरी जज नगरौँ। जहाँसम्म आफ्नो सोच र सिद्धान्तको सवाल छ, सोच र सिद्धान्तको सवाल चाहिँ कस्तो छ भने मान्छेलाई अनावश्यक भ्रम, अनावश्यक चाहिँ यो धेरैले भोग्दै आएका छन्। देशको संस्कृति, देशको पहिचान मेटिँदा के नोक्सान हुँदो रहेछ, देशलाई संरक्षण गर्ने एउटा स्थायी संस्था नहुँदा कस्तो दुःख पाइने रहेछ। आज देशमा चारैतिर लुट र यो जो कोतर्ने चिथोर्ने र देश बर्बाद हुने जो अवस्था भइराखेको छ, एउटा बलियो सशक्त नैतिकवादी र स्वाभिमानी दल र दलका मान्छे नहुँदा कस्तो हुँदो रहेछ, यी सबै कुरा त हामी देखिरहेछौँ।
जनताले अस्वीकार गरिसकेको राजतन्त्र बोकेर पनि तपाईँले भने जस्तो त्यो किसिमको प्राप्ति हुनसक्छ?
नै यहीँनिर म क्षमा पाऊँ, यहीँनिर म क्षमा पाऊँ। हाम्रो भनाइ नै त्यही हो कि राजाले नै पुनर्स्थापना गरिदिएको संसदले 5 वर्ष अवधि सकिएर घर बसेर जनताले नचुनेको संसदले आधा रातमा मनपरी किसिमले गरिदिया निर्णय हामी मान्दैनौँ भन्दै हामी देशभरि भोट माग्न हिँड्यौँ। हामीलाई जनताले त्यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। चाहे 7 लाख जनताले भोट हाल्या होस्, त्यो 7 लाख जनताले जे उद्देश्यले भोट हाल्या होस्, वर्तमान संसदमा बसुन्जेल हामीले त्यो प्रकारको कर्तव्य गऱ्यौँ कि गरेनौँ भन्ने कुरा त हाम्रो कर्तव्यभित्र पर्ने कुरा हो नि त्यो। हामी त्यहाँ चुकिरहेका छौँ। हामीलाई सरकारमा जानको लागि जनताले यो पठाएको होइन।
तपाईँहरूको त्यो 7 लाख मत त मुख्यतः नेपालमा हिन्दू धर्म हुनुपर्छ भन्ने पनि एउटा छ, तर त्यो सँगसँगै तपाईँको त्यो राजतन्त्र फर्कियोस् अथवा गणतन्त्रको अन्त्य होस् अथवा यो सङ्घीयता नहोस् भन्नेहरूको पनि होइन है, त्यो पनि हामीले बुझ्नुपर्छ।
बिल्कुल तब त बिल्कुल बिल्कुल त हो। हामीले यो पनि चाहन्छौँ, जसरी त्यही भएर त त्यसको पनि समाधान भन्दैछु म।
जसरी हामीले भने जस्तो भएन भने खबरदार, भने जस्तो भएन भने मारिदिन्छु काटिदिन्छु भन्नेहरू त अहिले छलफलमा आएका छन् भने हामीले हाम्रो मात्रै हुनुपर्छ कहाँ भनेको छ? जनमत सङ्ग्रह गराउनुहोस्, राजा राख्ने कि नराख्ने जनमत सङ्ग्रह गराउनुहोस्, तपाईँ धर्म ल्याउने कि नल्याउने जनमत सङ्ग्रह गराउनुहोस्, जनताले जे भन्छ त्यो मानौँ। सङ्घीयता तिमीले यहाँनिर सिमाना वहाँनिर सिमाना, यो जात ऊ जात, एउटा कि तिनवटा कि पाँचवटा कि, यो के हो? कसैको खेलबाड हो? यो गर्ने कि नगर्ने जनतालाई सोध्नुहोस्। खोइ जनतालाई सोधेको हामीले कहाँ? मैले भने जस्तै हुनुपर्छ कहाँ भनेको छ?
खैर
कहिले पनि भनेको छैन। जनतालाई सोध्नु, जनताले जे भन्छ त्यो मानौँ भनेको पार्टी।
खैर म यो प्रसङ्गमा फेरि पनि आउनेछु। यतिखेर आज हामी माउन्टेन फोकसमा कुराकानी गर्दैछौँ निलम्बित राप्रपा नेपालका सहअध्यक्ष केशरबहादुर विष्टसँग र अहिले राप्रपा नेपालभित्र यो सङ्घीयताको विषय, राजतन्त्र मान्ने अथवा सङ्घीयता गणतन्त्र त्यसपछिको सरकारमा बस्ने नबस्ने विषयवस्तुमा चर्को विवाद हुँदै आइरहेको छ र यसै सन्दर्भमा लिएर केशरबहादुर विष्टले पार्टी नीति विपरीत काम गरेको भनेर उहाँलाई निलम्बित पनि गरिएको छ। उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। अहिले पनि छोटो विश्राम, त्यसपछि फेरि आउनेछु माउन्टेन फोकसमा। माउन्टेन फोकसमा पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन फोकसको यो सन्दर्भमा हुनुहुन्छ। आज राप्रपा नेपालभित्रको विवाद, पार्टी एकीकरण र त्यसमा देखिएको समस्या र त्यसै गरी सरकारमा बस्ने नबस्ने र संविधानलाई मान्ने नमान्ने, कुन ढङ्गले संविधानलाई प्रयोग गर्ने लगायतका विषयवस्तुमा आज हामी कुराकानी गरेका छौँ निलम्बित सहअध्यक्ष केशरबहादुर विष्टसँग। उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
एउटा अनौठो प्रसङ्ग छ क्या अहिले, यो तपाईँले पनि थाहा पाइसक्नु भएको छ, यो युरोपियन युनियन र भारतको संयुक्त विज्ञप्ति आयो होइन?
हजुर,
तपाईँहरूको आशा थियो भारतीय नेपालमा हिन्दू धर्म कायम गरिदिन्छ भन्नेमा तपाईँहरूको पनि अलिकति अपेक्षा थियो। त्यो कमल थापा पनि निकै दौडधुप भयो, तर एउटा पूर्ण नेपालमा हिन्दू राज्य हुँदै हुनुहुन्न, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने बिच दुईवटा शक्तिहरूको संयुक्त विज्ञप्तिलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ? किनकि यो धर्मसँग पनि हिन्दू धर्मसँग जोडिएको प्रसङ्ग भयो हुनाले मैले तपाईँलाई जोडेको।
यसरी त्यही त, यसरी हेरौँ न, यो कस्तो दुर्भाग्य भयो भने हामीले हिन्दुत्वको कुरा गर्ने बित्तिकै लगेर हिन्दुस्तानसँग जोडिदिने क्या। यही कुरा Marxist of the world unite together भनेर कोही कम्युनिस्टले भन्यो भने, अर्थात् देश संसारभरिका मार्क्सिस्टहरू एक हौँ भन्यो भने त्यो मार्क्सिस्टलाई कुन देशसँग लगेर जोड्ने होला?
कम्युनिस्टले त संसारका मान्छेहरू एउटै हुन् भन्छन् त।
हो त, कुन देशमा लगेर जोड्ने होला? हामीले विश्वभरिका हिन्दू एक हौँ भन्ने गरेका छौँ, भन्नुपर्छ। विश्वभरि 2 अरब लगभग बराबर हिन्दूहरू छन् विश्वभरि। हामी त 3 करोड नेपाली हो नि, त्यसको पनि 81% हो नि। तर विश्वभरिको हिन्दूहरूको पहिचानको एउटा थलो कहीँ छैन। जसरी मुस्लिमहरूको पहिचानको थलो एक ठाउँमा होला, बुद्धिस्टहरूको पहिचानको थलो यहाँ छ अन्त पनि होला, क्रिस्चियनहरूको चाहिँ नि आफ्नो स्थिति होला, हिब्रूहरूको पहिचानको थलो एउटा छ, हिन्दूहरूको पनि एउटा पहिचानको थलो जो नेपाल छ त्यो नेपाल नमासियोस् भने हो। अब यसलाई यो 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 विदेशीहरूलाई संसारभरि अनेक अनेक गर्न मन लाग्छ, पावर भएकालाई, पैसा भएकालाई, होइन? त्यस्तो गर्ने सिलसिलामा चाहिँ नि नेपालमा नेपालको बारेमा अन्तबाट यसरी बोलिरहनु त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन, कसैलाई पनि राम्रो लाग्दैन, होइन? यो त आन्तरिक डिप्लोमेसी हो, भेटा बेलामा यस्तो उस्तो राय सल्लाह गर्ने कुरा हो। सार्वजनिक रूपमा फलान देशमा यस्तो भएन उस्तो भएन भन्ने यो कुनै न देख्दा राम्रो न सुन्दा राम्रो, यो राम्रो कुरा चाहिँ होइन, जसले गरे भए पनि।
त्यसमा त उनीहरूको यो मैले प्रसङ्ग पनि उठाएँ, भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीलाई एउटा हिन्दुत्वलाई बोक्ने अथवा हिन्दू संस्कारलाई बढी प्रयोग गर्ने एउटा शासकको रूपमा बुझिन्छ भने युरोपियन युनियनलाई यो धर्मनिरपेक्षताको रूपमा बुझिन्छ। यो कसरी सम्भव भयो, कसरी आयो, अब यसको अर्थ के हो, यसको अलिक त बुझ्न सकिएन कि।
मलाई चाहिँ यस्तो लाग्छ, त्यहाँ हाम्रो संविधानमा धेरै धेरै विषयहरू छन्। युरोपियन युनियनले अहिले
यिनीहरूको स्वार्थ मिल्यो भने चाहिँ उपयुक्त हुने, स्वार्थ मिलेन भने चाहिँ अनुपयुक्त हुने कुरो यही मात्रै हो।
बस युरोपियन युनियनलाई नेपालमा जात जातिलाई उचाल्नु छ। जति ठुल्ठुला, अब सबै त म भन्दिनँ, तर धेरै ठुल्ठुला आइएनजिओहरू पैसा खर्च यो जात जाति उचाल्ने काममा गर्छन्, लगाउँछन् है। यो हिमाली, यो पहाडी, यो उत्तर फर्केको, यो दक्षिण फर्केको, यस्तो यो उनलाई नेपालको जात जाति उचाल्ने कामको चासो छ अहिले। एउटा त प्राप्त गरिसके होलान्, निरपेक्ष बनाउने कुरा चाहिँ प्राप्त गरिसके होलान्, त्यही बुझिन्छ, त्यही सुनिन्छ, त्यही हल्ला छ, यसले यति खायो, यसले यति खायो, भ्याटिकनको फलानु महानुभाव आउनु लाग्नु भएको थियो, बाटैबाट धोक्रो मात्रै पठाइदिनु भयो, मान्छे चाहिँ आउनु भएन, अनि यहाँ अकस्मात यो भयो त्यो भयो। तपाईँले अघि नागार्जुनमा केही भएपछि अकस्मात तिमीहरूलाई केही हुन्छ भन्नुभयो नि, भने जस्तै उहाँ दिल्लीमा केही भएपछि अकस्मात यहाँ केही हुनेहरू थुप्रै छन्, ब्रसेल्समा केही भएपछि यहाँ अकस्मात केही हुनेहरू पनि थुप्रै छन्। संसार थरीथरीको छ नि। तर जेसुकै भए पनि राष्ट्र र राष्ट्रियताको मामलामा चाहिँ नसुहाउने र नहुने कुरा गर्नु हुँदैन। तपाईँ चाहिँ नि यो जे आएको छ त्यो चाहिँ नि व्यक्तिगत एउटा राष्ट्रवादी मान्छेको नाताले भन्नुहुन्छ भने मलाई पनि उचित लागेको चाहिँ छैन। तर यस्तो भन्नुपर्ने अवस्था, नाङ्गै लुगै नलाइकन भन्नुपर्ने अवस्था, यस्तो मुलुकको चाहिँ यहाँ नेतृत्वहरूको कमी कमजोरी, अझ त्यसरी ल्यायो भने त फेरि हाम्रै परराष्ट्र मन्त्रालय त फेरि हाम्रै पार्टीले सञ्चालन गरे मन्त्रालय छ। यो परराष्ट्र भन्ने के तत्त्व हो, के चिज हो? 2 पैसे एलडिओले तिर्दिएको चाहिँ नि 200 रुपियाँको भात खाएर हिँड्ने मान्छे सल्लाहकार बनाएर राखेर अनि परराष्ट्रबाट ठुल्ठुलो कुरा आश गर्नुहुन्छ तपाईँ। यो त बुझ्नुपर्ने कुरा हो नि, होइन? त्यो त त्यो बस्ने मान्छेले बुझ्नुपर्ने कुरा हो, अर्काले अर्काकोले के कुरा बुझ्नु? त यो चाहिँ नि एकदम स्तरीय काम भएको छैन।
त्यसो भए अब तपाईँहरूले पनि बुझ्नु पऱ्यो क्या, यहाँ के भनिन्थ्यो भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हुने बित्तिकै अब भारतले यो हिन्दू राज्य अथवा चाहिँ राजतन्त्र फर्काउने बारेमा अब केही बोलिहाल्छ अथवा केही एउटा प्रयास गर्छ अथवा केही कदम चाल्छ भन्ने पनि सुनिन्छ। अथवा पूर्व राजा ज्ञानेन्द्र शाहको भारतीय प्रधान भाजपाका नेताहरूसँग चाहिँ थाइल्यान्डमा भेट भयो, बैंककमा छलफल भयो भन्ने पनि कुरा आउँछ। तपाईँहरू पनि त्यसरी चाहिँ अर्काको पछि पछि लागेर हिँड्नु भएन नि त।
म यही त भने त नेपालमा थरीथरीका मान्छे छन्, यो कुरा सत्य हो, यो सत्य कुरा हो।
तपाईँहरू पनि प्रभावमा पर्नु भएको छ, किनकि राजतन्त्रको सन्दर्भमा तपाईँ पनि जोडिनुहुन्छ।
अब देश होइन त्यसरी जोडिएर मात्रै त हुँदैन, त्यहाँ थरीथरीका मान्छे छन्। यो देशै चाहिँ नि देशका मान्छे मैले अघि भने नि थरीथरीबाट गाइडेड, थरीथरीबाट सञ्चालित भएर यहाँ यस्तो बदनाम भएको हो। पहिलो त राष्ट्र र राष्ट्रियताको मामला हुनु पर्यो। एउटा कुरा चाहिँ यति चाहिँ सत्य हो, फेरि त्यो कहिलेकाहीँ नराम्रो कुरा पनि नराम्रो भित्रको राम्रो के भन्नुपर्छ, नराम्रो भित्रको भएमध्येको राम्रो। देशको स्वाभिमान र सार्वभौम सत्ता मुलुकको सीमा बाहिरबाट सञ्चालन हुनु वा निर्देशित हुनुभन्दा आफ्नै मुलुकको बरु आफूलाई एकछिन मन नपरेका मान्छे भए पनि उसबाटै नियन्त्रित र सञ्चालित हुनु बेस भनेको थिएँ मैले कुनै जमाना। अप्रत्यक्ष भन्ने हो भने नागार्जुनबाट अथवा नारायण हिटीबाट त्यो सार्वभौम सत्ताको त्यो ताकतको पोको हो सिंहदरबार ल्याउनलाई त्यो ती छ, त्यहाँ गएर ल्यायो हुन्छ। नेपाली जनताले जुलुस गरेर आन्दोलन गरेर लिन जाँदाखेरि जनताको नासो मैले जनतालाई फिर्ता बुझाएँ भनेर राजाले फिर्ता बुझाइदियो हो। तर यदि यो जनताको हक अधिकारको नासो सीमा नागेर बाहिर गयो भने त्यो लिन जाने र ल्याउने ताकतको यहाँ कोही माइका लाल जन्मिया छैन, देशलाई खतरा हुन्छ। याद गरौँ, मैले भनेको कुरा यति हो है। अब यति भन्दाखेरि मेरो विचारमा हाम्रो भावना प्रष्ट हुन्छ होला। सीमा नागेर अन्त भयो, हरेक पटक देशमा सङ्कट आएपछि, चाहे त्यो 7 सालमा होस्, चाहे 15 सालमा होस्, चाहे 46 सालमा होस्, 62 सालमा होस्, अहिले होस्, हरेक पटक सङ्कट आएपछि सम्झौता मुलुक बाहिर हुनुपर्नेको अर्थ के हो?
कमल थापासँग तपाईँ असन्तुष्ट नहुँदाखेरि चाहिँ कमल थापाले पनि, तपाईँको अध्यक्ष कमल थापाले पनि भारतमा विभिन्न किसिमले भ्रमण गरे, भेटघाट गरे र त्यही अनुसारका नेताहरूसँग यो हिन्दू राज्य अथवा धर्मनिरपेक्षतालाई हटाउनको लागि अथवा संहिताको विषयमा कुराकानी गरेका अरे। यसरी नेताहरूले नै गएर ल के गरौँ भनेर उनीहरूसँग खुल्ला छलफल गरिसकेपछि, नेताहरू नै धाइसकेपछि त उनीहरूले पनि केही अपेक्षा गर्ने भइहाल्यो नि।
डेफिनेटली अहिले हामी जो बिल्कुल बिल्कुल नेपाल र नेपालीकै कमजोरी हो यही कुरा न हामी अहिले यो बाहिर बजारमा अब सुनिरहेको छौँ, फलानु महानुभाव पनि जानुभएको थियो अरे।
त्यो कमजोरी त हाम्रै हो नि, होइन?
हुँदा हुँदा हिन्दुस्तानको परराष्ट्र मन्त्रीले हिन्दुस्तानको सदनमा फलानुजीसँग पनि कुरा गरेकै हो, फलानुजीले पनि हुन्छ भनेकै हो, फलानुजीलाई ल्याएर कुरा गर्दाखेरि उहाँले पनि गर्छु भनेकै हो, सब लोगों ने धोका दिया। यो के भनेको?
उहाँ मैले यो सुनेको कुरा गरे होइन है, यो त प्रत्यक्ष उहाँको संसदमा त्यस देशको के अरे परराष्ट्र मन्त्रीले त्यो सम्बोधन गरेर नाम लिएर भनेको, नेपालको फलानुलाई सँग पनि कुरा गरेको, उहाँले पनि हुन्छ भनेको, फलानुसँग कुरा गरेको, उहाँ अहिले यो ओहदामा हुनुहुन्छ उहाँलाई पनि भनेको।
सम्बोधन गरेको विषयवस्तु हो।
यो त तपाईँले भने जस्तै म 100% तपाईँको कुरासँग सहमत छु। आफैले आफ्नो छारो उडाएपछि फेरि मुख छोप्नुको के अर्थ छ र? आकाशतिर फर्केर थुकेपछि त्यो थुक त आफ्नै मुखमा लाग्ने हो नि। यति कुरा त हुन्छ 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 हुन्छ
त्यो कुरा त तपाईँहरूलाई पनि लागु हुन्छ नि। तपाईँले यो धर्म निरपेक्षताको विषयमा, राजतन्त्र विषयमा तपाईँहरू पनि दिल्लीसम्म पुग्नु भएकै हो।
हुन्छ हुन्छ। खालि म यति हो नि, let the Hindus of the world unite together चाहिँ भन्नुपर्छ। हेर्नुहोस् है, त्यो कुनै देश विशेषको कुरा होइन, विश्वभरि छरिएर बसेका हिन्दू एक हुनुपर्छ, त्यसको लागि विश्वभरिको मान्छेको मद्दत माग्नुपर्छ।
हिन्दू धर्मलाई अथवा हिन्दू धर्मलाई नै राज्यको मुख्य धर्म मान्नुपर्छ भन्ने भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी स्वयं प्रधानमन्त्री हुँदा त उनले भारतलाई चाहिँ हिन्दू राज्य बनाउन सकेनन् भने नेपालमा किन उनले कसरी सक्छन्? त्यो त एउटा राष्ट्रियता हाम्रो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप भएन र?
त्यो त्यो अब त्यही त भन्छु, त्यो भाषा र भाषा प्रयोगमा भर पर्छ, भाषा प्रयोगमा भर पर्छ। तपाईँको देशमा हिन्दू देश हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ भन्नु र त्यो एउटा मित्रले भेटा बेलामा मित्रको कुरा गर्नु र तपाईँ यो गर्नुहोस् नगरे खबरदार भन्नुमा त फरक छ नि है।
त्यस्तै भनिरहेको छन् उनले त अहिले।
म त्योभन्दा बढी नभनौँ। अब के संसारभरि यो पाखुरा निमोठेर आफ्नो अनुकूल गर्ने गराउने नपाए
राजनीति भनेको चाहिँ स्वार्थ मिल्यो भने चाहिँ सँगै यात्रा गर्ने, मिलेन भने चाहिँ पौठे जोडी खेल्ने, मिल्यो भने चाहिँ यो मान्छे त्यो मान्छेलाई देवत्वकरण गरिदिने, नभए सिद्धाइदिने।
हो त।
कस्तो अचम्म। त्यो त
त्यो यो राजनीतिको महारोग र राजनीतिको खराब पक्षमध्येको एउटा विषय हो त्यो, र त्यो कटु सत्य चाहिँ हो।
तपाईँ चाहिँ हुनु भएन, तपाईँ जुन भाषा बोल्दै हुनुहुन्छ।
म नहुनु कोसिस गरिरहेको छु।
तर
न
खैर, अब अर्को प्रसङ्ग उठाउँ। राप्रपा र राप्रपा नेपाल बीच एकीकरणको प्रसङ्ग चाहिँ कहाँ पुग्यो है?
अब यो पनि एउटा धेरै धन्यवाद तपाईँले यो कुरा झिकिदिनु भयो। यो मेरो भनाइ के हो यसमा भने अब राप्रपा एकीकृत राप्रपा हुनुपर्छ। कुनै एक राप्रपा अर्को राप्रपामा गएर विलिन भएको, घुँडा टेकेको, निहुरिएको हुनु हुँदैन। नम्बर 1। तुरुन्तै जतिसके छोटो पिरियडमा महाधिवेशन, संयुक्त एकीकृत महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनमा नेतृत्व चयन हुनुपर्छ। 2, त्यस्तो नेतृत्व चयन उहाँ गर्नुपर्ने भएको हुनाले आफू उठ्ने रहर भएकाहरूले अहिले वर्तमान संयुक्त एकीकृत राप्रपाको अध्यक्षता गर्नु हुँदैन। लड्नेले त्यहाँ लड्नुपर्छ, नलड्ने मान्छेले मात्रै अध्यक्षता गर्नुपर्छ। हो, यही कुरा मिलिरहेको छैन, यही कुरा मिलिरहेको छैन,
तपाईँ त कमल थापा यो एकीकृत राप्रपाको अध्यक्ष बन्छन् कि भन्ने त्यो भएले पनि तपाईँ अहिले यो कमल थापा विरुद्ध अभियानमा जुट्नु भएको भन्नेहरू पनि छन् नि फेरि बजारमा।
होइन? अब त्यो त मान्छेहरूले आफ्नो आफ्नो चर्चा गर्ने आफ्नो खुसी हो।
त्यो चाहिँ किसिमको चर्चा पनि भइरहेछ।
तर कमल थापा जितेर अध्यक्ष हुँदा मलाई कसरी आपत्ति हुने? त्यो त जितेर कोही मान्छे हुन्छ भने मलाई आपत्ति हुने के कुरा छ र? म उहाँको विरुद्धमा चुनाव लड्या मान्छे होइन, म त संसदको प्रत्यक्ष चुनाव चाहिँ लड्या मान्छे हुँ, होइन? म मनोनित मान्छे होइन। हारे त्यो अर्को कुरा छ, तर पार्टीको अध्यक्षको चुनाव त म लड्या होइन। उहाँ नै लड्या हो, उहाँ लडेर चाहिँ नि लाउतीजीलाई हराउनु भएर उहाँ जित्न भएको हो, होइन? त्यसमा मलाई के आपत्ति छ जहाँ म लडेकै छैन, होइन? त्यो चाहिँ नि। तर संयुक्त अधिवेशन भएपछि धेरै पार्टी, धेरै संस्था, धेरै व्यक्तित्व मिलेर एक ठाउँमा जम्मा भएपछि त्यो निर्वाचनको माध्यमबाट आयो भने चाहिँ त्यो ग्राह्य हुन्छ। त्यो षड्यन्त्र गरेर आफू चाहिँ जसरी भए पनि अध्यक्ष हुने काम गर्यो भने फेरि पार्टी फुट्छ।
कसरी निर्वाचन प्रक्रिया अपनाउँछ राप्रपा नेपालले? देख्नुपर्ने भन्दा अगाडि सूर्यबहादुर थापा, त्यसै पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्दको टकराव, त्यस्तो पार्टीसँग तपाईँहरू फेरि जुन एकीकरण भन्दै हुनुहुन्छ अथवा तपाईँकै पार्टीमा फेरि तपाईँ कमल थापा तपाईँ बिचको टकराव, कसरी निर्वाचनबाट नयाँ व्यक्तित्व नयाँ नेतृत्व आउँछ भन्ने आशा गर्ने?
हो। अब त हिजोको मलाई यो इतिहास सही हो। राप्रपा भनेको टुटफुट हुनलाई च्याम्पियन पार्टी, च्याम्पियन एक ताली मात्रै हो र कति ताली जुटाउनु कति ताली फुट्छ यो ठेगान छैन। तर अब अहिले यत्रो यत्रो रक्तपातदेखि लिएर उतार चढावदेखि लिएर आकाश जमिनको फरक र नयाँ संविधान समेत आइसकेपछि अब त चेत खुल्यो होला नि, अब त बुद्धि पलायो होला नि, एक हुनुको पछाडि कति फाइदा छ। जसरी मैले अघि नै भने,
त्यसो भए त तपाईँ र कमल थापा बिचको किन यस्तो चाहिँ झैझगडा र विवाद?
हुन नपर्ने हो। म यही भनिराखेको छु, मेरो अर्को कुरै छैन। अब यही कुरामा मलाई चाहिँ नि तपाईँको कुरा होइन यसो गरौँ भन्ने कुरा भएको भए त हामी बसेर छलफल हुन्थ्यो होला। त्यो नभएर एकैताली बिना कुनै त्यस्तो चाहिँ नि विधि त्यसै घोक्राएर निकालिदिने समेत तहको मान्छे भएको ठाउँमा अब त्यो त भोलि भोलि इतिहासले देख्ने बताउने कुरा हो नि। त्यो मान्छे जस्तो छ त्यस्तै हुने, यो त गुन्डा नीति भयो, यो त गुन्डा नीति
तपाईँले भन्नुभयो कि राप्रपाहरू, तपाईँले भन्नुभयो कि राप्रपा गुट फुट उपगुट त्यसपछि विभाजनको चाहिँ एउटा उनीहरूको संस्कार हो, यो संस्कार भइसक्यो भन्नु। तपाईँ पनि पञ्चायत, त्यसपछि गएर चाहिँ सूर्यबहादुर थापा कहाँ फेरि चाहिँ काङ्ग्रेसमा, फेरि राप्रपा नेपालमा आउनुभएको, तपाईँ पनि घुमिरहनु भएको छ।
हो होइन? यो त डेफिनेटली हो।
त्यो त तपाईँ व्यक्ति आफूलाई पनि लागु हुने कुनै कुरा हो नि त, होइन?
यो हेर्नुहोस् न, मेरो एउटा बिल्कुल मेरो एउटा चाहिँ नि अब कस्तो भन्नुहुन्छ भने हेर्नुहोस्, 46 सालमा यो परिवर्तन आएपछि मलाई लाग्यो परिवर्तन आयो, परिवर्तनको वाहक को भन्दा नेपाली काङ्ग्रेस।
नीतिको कुरा त आफू स्वयं व्यक्तिले बोक्नु पऱ्यो नि।
नेपाली काङ्ग्रेसले यत्रो काम गर्यो, प्रजातन्त्र आयो, ठिकै भयो। अब त्यसो भएदेखि यो 10वटा पार्टीमा विभाजित भएर यताउति किन, काङ्ग्रेसै भएर काम गरौँ, काङ्ग्रेसलाई नै सघाउँ, प्रजातन्त्रकै बाटो राम्रो हो भनेर म त्यो पनि मैले गरेको हुँ। त्यो गरेर मलाई नेपाली काङ्ग्रेसले फेरि अन्यथा गरे पनि होइन, मलाई त माथिल्लो सदनको सदस्य बनाएकै हो। म 6 वर्षको लागि भएको थिएँ, मैले 2 वर्षमा छोडेर हिँडेँ। मलाई कसैले झिकेको होइन, म आफैले भएको मलाई पुग्यो। मैले जिन्दगीमा नगर्नुपर्ने गल्ती गरेछु, यो म यहाँ नगर्नुपर्ने रहेछ, मैले त आदर्श देखेर पछि तर कुरा ठिक भएन भनेर म छोडेर हिँडेको हुँ। यो सत्य कुरा हो। अब त्यो कुरा गर्दा मैले मेरो कमजोरी, मेरो चाहिँ नि मैले गरेका गल्तीलाई मैले महसुस गर्नु अपराध हो भने त अर्को कुरा हो, नत्र मैले त्यो गल्ती गरेकै हो। त्यो गल्तीलाई मैले महसुस गरेर म जस्तो छु, जहाँ छु, जे छु त्यो गरेको राम्रो रहेछ भनेर मैले यो प्रयत्न गरेँ। यो प्रयत्न गर्ने सिलसिलामा पनि मलाई यो कमल थापा सापा यताउतिसँग मलाई मतलब भएको मान्छे होइन। यो नीति र सिद्धान्त जो भयो मलाई लाग्यो, म विश्वविद्यालयमा पढाएर बसेको राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, प्राध्यापक पनि हुँ, कि यो सङ्घीयता यो गलत चिज भयो, देशलाई बिगार्छ यसले भनेर मेरो ब्रह्ममा लागेपछि म यसलाई नेपाली जनताको सामु उजागर कसरी गर्ने होला, मलाई एउटा ठाउँ त चाहियो नि। त्यो ठाउँ मैले यहाँ देखेँ। यो राज संस्थामा राजा भनेको कुरा हेर्नुहोस्, 13, 14, 15 पुस्ताका राजा छन्, 13, 14, 15वटा राजा भए नेपालीले कतिवटा राजाको नाम लिन्छ? पृथ्वीनारायण शाहको लिन्छ, त्रिभुवनको लिन्छ, मन परे पनि मन नपरे पनि महेन्द्रको लिन्छ, वीरेन्द्रको लिन्छ, हालमा रतिराजको लिन्छ। यही 5-6वटा राजाको नाम, अरू राजा खोइ त कहाँ छन्? इतिहासमा आउने जाने कुरा त आफ्नो ठाउँमा हुन्छ हेर्नु, तर राष्ट्रलाई सङ्कट परेको बेला यही संस्थाले नै जोगाएको बनाएको र उसले ढाल बनेर बसेको। यो राजाको 10वटा के के छ मलाई थाहा छैन, तर संसारभरि राज संस्था हट्दाखेरि यति कुरा चाहिँ बुझिराखौँ, राज संस्था हट्दाखेरि कि राजा भागेका छन् सम्पत्ति बोकेर, कि राजा मारिएका छन्, अनेक थोक भएको छ। नेपालको राजा, अहिलेको राजा मारे ने मार, काटे ने काट, म चाहिँ यसरी बस्नु।
होइन क्या, तपाईँको बुझाइ नसक्नु चाहिँ विष्ट सर, तपाईँकोहरूको बुझाइ नसक्नु चाहिँ एउटा अचम्म छ। यो देशलाई राजाले नै भनेका हुन्, 4 जात 36 वर्णको फुलबारी भनेका हुन्। सबै जात जातिलाई स्वतन्त्र रूपमा चाहिँ आफ्नो धर्म, त्यसै गरी संस्कृति, त्यसै गरी चाहिँ आफ्नो किसिमको रीतिरिवाज मान्न त स्वतन्त्र दिनु पर्यो नि। किन एउटै धर्मलाई नै हुनुपर्छ भने तपाईँहरूको यो अड्डी किन?
म एउटा सानो कुरा करेक्सन गरिहालौँ है, अन्यथा नलिनु होला।
हजुर।
पृथ्वीनारायण शाहले सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भने यो है। पृथ्वीनारायण शाहको बाणी पढ्नुहोस्। यो नेपाल मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया।
अर्जेका होइन?
4 जात 36 वर्ण मल्लकालदेखि चल्दै आएको चिज हो, राजाले 4 जात 36 वर्ण बनाएको होइन। कृपया यसलाई गलत अर्थले नबुझिदिनुहोस्। अब त्यो कन्टिन्युएसनमा पर्या हो। हामी चाहिँ जस्तो म छेत्री छु होइन, अर्को के छ अर्को के छ, अब म चाहिँ नेपाली होइन नि, केशरबहादुर विष्ट नेपाली मात्रै होइन, म केशरबहादुर विष्ट हुँ, छेत्री हुँ, अनि पछि मात्रै नेपाली।
हो, मैले पनि त्यही भन्न खोजेको हुँ।
यो गलत भएको छ, यो सही कुरा हो, तपाईँ जे हुनुहुन्छ, तर यो विभाजन चाहिँ राजाले गरे होइन है, त्यति कुरा।
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिममा अब तपाईँको भावी राजनीतिक दिशा कसरी अगाडि बढ्छ?
म त अब म एउटा सम्पूर्ण देशवासी साथीहरूलाई फरक विचार र फरक राजनीतिलाई सहस्र स्वीकार गरेर खुला प्रतिस्पर्धामा आउन सक्ने वातावरण यदि यो नयाँ संविधानले दिएको छ भने, लेखाइमा चाहिँ छ, तर व्यवहारमा चाहिँ यो निषेधको राजनीति, फलानालाई उ गर्ने, सिडिओ लगाएर उ गर्ने, तपाईँको तीन दलीय गठबन्धनले चाहिँ नि योजना मासेर खाने, अर्कोले गाउँमा छिर्नै नदिने, यस्तो चाहिँ नि नगरेर सबैलाई खुला प्रबन्ध गरेको हो भने त्यो खुला प्रबन्धमा प्रतिस्पर्धा गर्नलाई हामीलाई केही आपत्ति छैन। एक। दोस्रो, जसरी अरू यो राप्रपा भन्ने, राजावादी भन्ने, धर्मवादी भन्ने बाहिर भन्यो भने हुन्छ, म त हेर्नुहोस् खुला मान्छे, 81% हिन्दू छ भनेको छ यो देशमा, 94% ओमकार परिवार छ भनेको छ। 81 र 94% भएको चिजको यस्तो दुर्दशा हुन्छ काहीँ? के भएको भन्दा हरेक एक्लै एक्लै वीर, सबै एक्लै एक्लै कमल थापा, होइन? मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन। अब गुरु हेऱ्यो त्यस्तै, पण्डित हेऱ्यो त्यस्तै, जोगी हेऱ्यो त्यस्तै, लट्टा पारेको छ, एउटा साधारण पहेँलो लुगा लगाएको छ, त्यो अर्को जोगीलाई ज्यानके मान्दै मान्दैन। कसरी एक हुने कसरी? यो जुन समस्या जो पञ्चहरूको जो तपाईँ भनिरहनु भएको छ, त्यो पञ्चको मात्रै समस्या होइन, हाम्रो यो संस्कारको समस्या हो। यो संस्कारको समस्याको विरुद्धमा म यो जे जुधिराखेको छु त्यसबाट जो भइराखेको छ, यसमा मलाई नौलो कुरो भएको छैन, मेरो कोसिस हो नि। तर यो कोसिसमा म धेरै सफल भएको छु। धेरै कहाँनिर चाहिँ नि मान्छेको व्यक्तित्वमा ठेस लाग्छ भन्ने कुरा बुझिदिन सक्यो भने त्यसले चाहिँ नि काम गर्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको यत्रो चाहिँ लोकप्रिय सञ्चार माध्यमबाट मलाई चाहिँ नि अहिलेको सन्दर्भमा आफ्नै विषयमा पनि यति कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ राप्रपा नेपालका निलम्बित अध्यक्ष केशरबहादुर विष्टसँग। राप्रपा नेपालभित्र झाँगिँदै गएको विवाद र त्यसै गरी संविधानलाई कसरी स्वीकार्ने र कसरी अगाडि बढ्ने, सरकार छाड्ने नछाड्ने र त्यो सँगसँगै यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विषयमा के गर्ने भन्ने विषयवस्तुमा उहाँको फरक मत, आजको अतिथिको फरक मत हामीले प्रस्तुत गऱ्यौँ र विचार विमर्श गऱ्यौँ। आजको विषयवस्तु यति नै र भोलि अर्को व्यक्ति र विषयका साथ माउन्टेन फोकस लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।